हेलो साथीहरू, तपाईँहरू बिच रहेर फेरि एउटा इन्फर्मेसन भिडियो लिएर आएको छु, जुन तपाईँहरूले धेरै हेर्नुहुन्छ। युट्युबमा सर्च गरेर हेर्नुहोस् अथवा जहाँसुकै सर्च गरेर हेर्नुहोस्, तपाईँहरूलाई ए टु जेड बताएको हुँदैन, किनभने उनीहरूको कन्टेन्ट नै त्यही हुन्छ। र आज मैले हिजो रिसर्च गरेर, हिजो फेसबुक टिमसँग कुरा गरेर ल्याएको भिडियो छ एउटा। आफ्नो पे आउटमा owner name, date of birth, आफ्नो कन्ट्री गलत छ त कसरी चेन्ज गर्न सकिन्छ भनेर यो विषयमा तपाईँहरूलाई मैले भिडियो लिएर आएको छु। फर्स्ट अफ अल तपाईँले आफ्नो प्रोफाइल चेक गर्नुहोला र मैले यहाँ स्क्रिन राखिदिएको छु, यहाँ हेर्नुहोला। फर्स्ट अफ अल तपाईँले आफ्नो फेसबुक खोल्नुपर्ने हुन्छ। फेसबुक खोल्नुहोला। फेसबुक खोलिसके पछाडि तपाईँ जानुहोस् आफ्नो प्रोफाइलमा। प्रोफाइलमा गइसके पछाडि आफ्नो प्रोफेसनल ड्यासबोर्डमा जानुहोला। प्रोफेसनल ड्यासबोर्डमा गइसके पछाडि तपाईँले स्क्रोल गर्नुहोला, तल पाउनुहुनेछ तपाईँले पे आउटको टुल्स। पे आउटमा क्लिक गर्नुहोला। पे आउटमा क्लिक गरिसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ माथि सेटिङको आइकन। सेटिङको आइकनलाई थिच्नुहोला। सेटिङको आइकन थिचिसके पछाडि थोरै स्क्रोल गर्नुहोला। तपाईँले देख्न सक्नुहुन्छ यहाँ नेम, अनर नेम मेरो टोटली गलत छ। र अब मैले यहाँ अपडेट गरौँ, अपडेटमा थिचिँदैन, हेर्नुहोस् छैन है। मेरो नेम अपडेट हुन सक्छ फेरि फेसबुकलाई रिक्वेस्ट गरेर। अब रिक्वेस्ट कसरी गर्ने भन्ने म अर्को भिडियोमा तपाईँहरूलाई बनाउँछु। यदि तपाईँहरू आफ्नो प्रोफाइल अथवा फेसबुकलाई प्रोफेसनल ड्यासबोर्डमा अन गर्दै हुनुहुन्छ भने पहिला आफ्नो पे आउट चेक गर्नुहोस्, आफ्नो डेट अफ बर्थ, आफ्नो नेम सब रियल राख्नुहोस्। तपाईँलाई आउने टुल्स ओपन हुने टुल्सहरूमा तपाईँलाई रोकथाम गरिने छैन। यति भन्दै तपाईँहरूलाई आज म जाँदैछु, फेरि अर्को भिडियोमा आउने नै छु।